दाइ जय सियाराम।
जय सियाराम।
मेरो यहाँ म्युट भइरहेको रहेछ अनि बोलेको नसुनेको भएछ क्या हजुरले। दाइ, हजुरले भने जस्तै यो के अरे, यो सिन्धु चाहिँ किन कुल भइरहेछ दाइ अहिले?
मैले भने नि, अब मान्छेहरूलाई सबैलाई प्रफिट छ, उनीहरूले प्रफिट बुक गरिरहेछ, तर आफ्नो गन्तव्य यिनीहरू पुग्छन्, चाहे कोही खुसी
सुतो सुतो सुतो, भोलि बिहान चाँडो उठेर जा।
होइन, त्यसमा त म विश्वस्त छु तपाईँको चाहिँ नि बोलीबाट। अनि दाइ, यो ओभरअल नेप्से चाहिँ तपाईँले भने जस्तै यो क्वार्टरमा चाहिँ 3200 क्रस गर्ला?
क्रस गर्नुपर्ने। अब 15-20 दिनपछि हाम्रो गभर्नरजीको बिदाई छ।
हजुर।
अनि एउटा फुल आउनु पर्ने।
दाइ, यो के एपोइन्टमेन्ट के यो जस्तो ऊ लिभमा बस्ने प्रचलन छ नि एक महिना, त्यो लिभमा हुँदा हुँदै एपोइन्टमेन्ट हुन्छ कि केही समय लाग्न पनि सक्छ फेरि पछि?
उहाँको एपोइन्टमेन्ट हुन्न मेरो हिसाबले।
होइन, उहाँको त हुन्न, त्यो जस्तै कहिलेकाहीँ चाहिँ त्यो खाली रहन पनि सक्छ र दाइ, गभर्नरको पोस्ट पनि?
त्यो रहन सक्छ।
त्यो भयो भने त झन् अन्यलता हुन्छ होला दाइ मार्केटमा, होइन? हुँदैन?
केही हुन्न।
अनि त एउटा प्रश्न फेरि लास्ट मेरो, यो अहिलेको मोनिटरी पोलिसी छ नि, यसमा केही सहजता आउला?
मेरो हिसाबले राम्रो होला।
केही सहजता होला है रे?
हजुर।
हस्, धन्यवाद, जय सियाराम।
जय सियाराम। नमस्कार हजुर।
दाइ, यो मैले एउटा क्वेसन सोध्न खोजेको, जस्तो यो कुनै खेलाडीले तपाईँको लास्टमा सर्किट लगाउँदाखेरि 10 किताले झार्छन् नि दाइ।
हजुर।
यो हाम्रो यहाँ नेपालमा मात्रै हो कि बाहिरको मार्केटमा नि यस्तो हुन्छ दाइ? कि हाम्रो यो टिएमएसमा केही ग्लिच होस् दाइ हो?
सबै ठाउँ हुन्छ, माथि तल केही फरक पर्दैन हजुर। 10 किताले झार्न उनीहरू बसेका हुन्छन्, काम छैन, अरूको त्यसमा गएर गर्छन्, त्यसले केही फरक पार्दैन मेरो साथी, त्यसले धेरै त्यसलाई लिनु परेन है।
दाइ, एसजिआइसी होल्ड कि सेल दाइ, दुईटा मध्ये?
मेरो ख्यालबाट होल्ड एन्ड बाई नै हो एसजिआइसी, किनभने एसजिआइसीको 7.5% बोनस छ, त्यसपछि 25% राइट छ। मैले त जमानादेखि भनेको हो नि, यो साथीहरूले होल्ड नगरेर नै बिग्रेको हो कि मार्केट। ए बाबा, 10-15 दिन वेट गरिदिनुहोस् नि, कुनै पनि स्क्रिप्टमा तपाईँ हुनुहुन्छ, अरूलाई बेच्न दिनुहोस् नि पहिला, आफू लेट बेच्नुहोस् नि, के भयो र होइन?
सर, अनि एचइआई?
त्यसो।
सर, अनि एचइआई चाहिँ?
एचइआई पनि राम्रै स्क्रिप्ट छ है, तर एचइआईमा म छुइनँ, एचइआइपीमा छु म है। तपाईँले जुन सोध्नु खोज्नुभयो त्यसको जवाफ है।
हस्, धन्यवाद।
हेलो दाइ।
हजुर।
दाइ, यो आरएफपिएल कस्तो छ दाइ?
रिभर फल धेरै महँगो भयो बा।
हजुर।
धेरै महँगो भयो, प्रमोटर सेयर अनलक हुनेवाला छ, बेच्दा हुन्छ। अरू साथी?
दाजु, यो एचडिएल को के हुन्छ, एचडिएल र एनएफएस को भनेर?
एचडिएल त अब साँझ साँझ चल्छ, दिउँसो चल्ने देखिन।
हजुर।
अनि एनएफएस राम्रै छ, 800 रुपियाँ वरिपरि चलिरहेको छ, राम्रै छ।
अब जाला त दाइ भोलिदेखिबाट, आज त गयो।
मलाई त आइडिया भएन हजुर, त्यो खेलाडी को हुनुहुन्छ त्यसमाथि हो।
ए हजुर।
अरू सर?
दाइ।
हजुर।
यो हाइड्रोको लो क्यापहरूमा कस्तो छ सम्भावना दाइ अब?
होइन, सम्भावना सबैमा राम्रो छ। अब हेर्नुहोस्, फेरि मैले भने नि, सम्भावना सबैमा छ, खेलाडी कुनमा छ त्यो हेर्नुहोस् राम्ररी है। खेलाडी नभए हुँदा काम हुन्न है।
त्यो चाहिँ कसरी थाहा पाउने त, यस आइडिया दिनु न।
अब यति दिनमा यति पनि आइडिया छैन भने त कामै, फेरि त कामै छैन मार्केटमा यार साथी। अरू साथी?
दाजु, यो मुक्तिनाथ विकास ब्याङ्क के होला?
हाई क्याप भयो है। अरू साथी?
दाइ जय श्रीराम।
जय श्रीराम।
के चाहिँ खानपिन गरेर बस्नु होला होइन?
हजुर।
अन्त हाम्रो यो डेभलपमेन्ट ब्याङ्क त 2 दिन भयो तपाईँको 100 पोइन्टभन्दा माथि झरिसक्यो।
राम।
जय श्रीराम। दिनेशजी, सन्तोषजी बोल्दै हुनुहुन्छ, बिचमा किन झारिदिनु? हजुर, जय श्रीराम खुम्जु।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर।
अनि सर अहिले एचआरएल के होला सर?
होल्ड गराउँ कि के गराउँ सर?
होल्ड HRL मेरो चारवटा गोल्डन रुल थाहा छ कुन्जी?
हजुर हजुर सर, क्लियर आएन, फेरि भन्नुहोस् न।
मेरो तिनवटा गोल्डन रुल थाहा छ हजुरलाई?
हजुर सर।
के हो भन्नुहोस् त।
आवाज क्लियर आएन सर, फेरि भन्नुहोस् त।
मेरो तिनवटा गोल्डन रुल थाहा छ हजुरलाई?
थाहा छैन सर, भन्नुहोस् न सर, के होला?
कहिलेदेखि सुन्न सुरु गर्नुभएको छ मलाई?
म त प्रायः जसो दिनदिनै सुन्छु त सर। म केटिएम पनि आएँ, हजुरको अफिस मैले अब धेरै सर्च गरेँ अनि मैले पत्ता लगाउन सकेन, त्यसपछि म फर्केँ नि सर पाल्पा।
अनि हजुरले मलाई सधैँ सुन्नुहुन्छ भने मेरो तिनवटा गोल्डन रुल थाहा छैन?
प्रायः जसो म यसो फुर्सद मिलाएर सुन्छु सर।
हजुर, तिनवटा गोल्डन रुल पहिला सर्च गर्नुहोस्, त्यो अनुसार तपाईँको HRL ठिक बस्छ कि बस्दैन आफै तपाईँ हेर्नुहोस्, त्यसमा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ प्रश्नको उत्तर
त्यति भन्ने अहिले भन्ने।
सर अहिले ल
हाई
सर भोलि के निर्णय गरौँ, बेचौँ कि राखौँ?
ठिकै छ, ठिकै छ सर। सर भोलि के गरौँ, मैले होल्डमा राखौँ कि सेल गरौँ सर HRL?
High cap हो, बढ्दा पनि त्यति बढ्न सक्छ, त्यसैले सेल गर्दा राम्रो।
डिस्टर्ब आइरहेछ
होल्ड गरौँ कि बेचौँ?
सर अहिले।
भनिदिनु न।
जोशी राम्रो छ, त्यसमा के भन्नु पर्यो र?
चल्दै चल्दैन।
चल्दैन, अब तपाईँहरूले चलाउनु पर्यो नि।
दाइ जय सियाराम। दाइ यो हजुरले अस्ति भन्नुभएको थियो नि एउटा particular script ultra low cap मध्येमा, त्यसलाई चाहिँ एग्रेसिभ लाग्नुभएको थियो, त्यसलाई चाहिँ एउटा ठाउँमा पुगाएर अनि बल्ल अर्कोमा चाहिँ इन्ट्री लिन्छु एग्रेसिभली भनेर होइन। त्यसमा हजुरको अब एसएपिडिएललाई हजुरले एग्रेसिभली अस्तिसम्म लिइराख्नु भएको थियो, आज पनि अलिअलि हुन्छ। अब अर्को को पालो कहिले आउँछ दाइ?
यस्तो क्वेसनहरू सोध्नुहुन्छ कि जसको आन्सर मैसँग हो। किन एसएपिडिबेलको पुग्यो?
नै अब भन्नाले एउटैमा मात्र लागेपछि एउटालाई चाहिँ एकदम ब्याक गियरमा गयो के दाइ, त्यही भएर।
कुन ब्याक गियरमा गयो?
अब सिन्धु त हजुरको त घट्यो नि त, अस्ति पनि घट्यो।
कहाँ 1120 रुपियाँ घटेको त रेट देख्दिनँ, ठिकै हो। अब तपाईँलाई डबल चाहियो भने केही दिन कसैले जो जो साथीले किन्नु भएको छ होल्ड गर्न भन्नुहोस्, आफै बढ्छ नि। 10 रुपियाँ 20 रुपियाँ बढ्न बित्तिकै त्यहाँ सेलिङ राख्नु परेन, 2-4 दिन होल्ड गरिदियो भने 2000 2500 पुगिहाल्छ नि। कुन चाहिँ ठुलो कुरा हो र है?
जो सब पालो चाहिँ सिन्धुको आउनेवाला छ।
सधैँ छ,
अनि अर्को कुरा दाइ, यो बजारमा अब के हल्ला चलेको छ भनेपछि दिपेन्द्र अग्रवाल लागेको स्क्रिप्टमा अब देवसेना ग्रुप पहिला एउटा फाइनेन्स आर्मी थियो, अहिले चाहिँ देवसेना ग्रुप छ। अब देवसेना ग्रुपमा के अरे दिपेन्द्र अग्रवाललाई अलिक गाह्रै छ, सफल हुन सक्दैन जस्तो ग्रुपहरूमा डिस्कसनहरू हुने युट्युबहरूमा प्रायः जसो देखिरहन्छु।
एकदम सही हो। दिपेन्द्र अग्रवालले कहिले पनि जिन्दगीमा म जन्मेकै एक्लै हो, म हिँडिरहेको एक्लै हो, मेरो गन्तव्यहरू म एक्लै पुग्छु, मलाई कुनै सेना चाहिँदैन साथी।
नै हामी त छँदैछौँ दाइ, अरू अरू कुरा मैले सुन्दाखेरि के यसो।
चिन्तै नगर्नुहोस्। 65 लाख लगानी गर्दा एकातिर भयो, दिपेन्द्र अग्रवालले एक्लै भए पनि मलाई जे गर्नु छ गरिहाल्छु, त्यति मलाई थाहा छ मेरो बारेमा।
ल
मलाई अरूको बारेमा मलाई टिप्पणी गर्नु छैन, कसले कुन भन्छ। तपाईँ बाजी थापेर राखिहाल्नुहोस्। यदि कसैले भन्छ भने कोही माइका लाल जन्मेको छ, उसले भन्छ दिपेन्द्रले गर्न सक्दैन भने बाजी थापेर बस्नुहोस् नि, एकको 100 दिनुहोस्,
सही हो दाइ, सही हो
ल, एकदम सही कुरा।
100 दिनुहोस् कसैमा।
दाइ। म त दाइमा फेरि बोलेको छु है।
हजुर।
हाम्रो यता दाइको पहिला 15वटा उ हुँदा त तपाईँको चाहिँ कसले कसले के गर्न नसक्ने मान्छेले अब त चारवटामा त कसले के गर्न सक्दैन दाइ, ढुक्क हुँदा यो होइन होइन दाइ। पहिला हामी 15वटा चलाउँदा त केही भएको थिएन भने 15 चलाउँदा त तपाईँको 300 स्क्रिप्ट 2600 पुग्यो भने अहिले त चारवटामा त चारवटा त तपाईँ 3000 4000 पनि त ठुलो कुरो भएन होइन दाइ।